साई नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकलबाट नमन टक्राउन चाहन्छु। गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली लगायत स्वदेशदेखि विदेशसम्ममा हामीलाई सम्पूर्णले हेरेर साथ दिनुहुने र जति पनि नयाँ जोडिनुहुन्छ सबैजनालाई मेरो हृदयकलबाट नमन टक्राउन चाहन्छु। र फेरि पनि म दुर्गा माता भवानीको चरण कमलमा नमन गर्दै हजुरहरूलाई कृपा प्रदान गरून्, आशीर्वाद प्रदान गरून्, हजुरहरूको दुःख हरण गरून् र सम्पूर्ण देवी देवताको कृपा, कुल पितृको कृपा हजुरहरूलाई प्राप्ति होस्। र आज मैले यो गुरु चण्डाल दोष के हो, गुरु चण्डाल दोषले जीवनमा कस्ता प्रभावहरू पार्ने गर्दछ, गुरु चण्डाल दोष खास के हो र गुरु चण्डाल दोष हुँदा मान्छेको जीवनमा के कस्ता परिस्थितिहरू, के कस्ता प्रभावहरू यस उहाँहरूको व्यापार, व्यवसाय, घर, गाडी, जग्गा, जमिन, रिलेसन, आफन्त, कुटुम्ब, परिवार, यसै गरी देश विदेश, यसले बाधा अवरोधहरू र या सफलता असफलताहरू के कस्ता परिस्थितिहरू लिएर आउँछ र यो गुरु चण्डाल दोष कसरी बन्दछ, जुन हामीले प्रत्येक व्यक्तिले जान्नै पर्ने कुराहरू छन्। यहाँहरूले यो भिडियोलाई हेरेर अन्तसम्म लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। म गुरु चण्डाल दोषका उपाय पनि बताउने छु। यसले कस्तो कस्तो प्रकारको हानि गर्छ, मैले धेरै चिजहरूमा रिसर्च गरेर हजुरहरूको माझमा यो कुराहरू राख्न गएको छु। र यसलाई चाहिँ यो गुरु चण्डाल दोष यदि कुण्डलीमा छ भने ज्योतिष शास्त्रमा कुण्डलीमा धेरै अशुभ योगहरू हुन्छन्, जसमा 300वटा राजयोग मध्येमा धेरै अशुभ योगहरू पनि रहेका हुन्छन्, जस्तै पिचास योग, अतिगण योग, केमन्द्र योग, यसै गरी दरिद्र योग, नारायण योग, माया घण्टक योग आदि, यसै गरी गुरु चण्डाल योग पनि यसैमा पर्ने गर्दछ। यी सबै गणहरू, यी सबै दोषहरू नराम्रा दोष हुन्, जसले केही गर्न दिँदैन, जीवनमा बाधाहरू ल्याइदिन्छ। 99% काम चाहिँ अब हुन लाग्यो कि भनेर हामीले 99 काम पर्सेन्ट ओके हुँदा पनि कामहरू रोकिन्छ, जुन कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने जस्तै पिचास योग, अतिगण योग, केमेन्द्रु योग, अनि त्यसपछि दरिद्र नारायण योग, अनि माया घण्टक योग र यसै गरी गुरु चण्डाल दोष, अर्को एउटा सर्पदोष पनि पर्दछ। यस्तै गरी सर्पदोषमा कोही व्यक्ति अरबपति खरबपति पनि हुन्छ, त्यो राहु केतुको उच्च नीच अवस्था हेरेर। तर गुरु चण्डाल दोष पनि छ भने जीवनमा केही गर्न दिँदैन, मान्छेका 99% कामहरू त्यहाँ गएर रोकिन्छन्, कामहरू बन्दैनन्। सन्तान हानि, परिवारमा कलह, परिवारमा सह नहुने, धनको बचत नहुने, एक्सिडेन्ट, चोटपटक, दुर्घटना, भय, रोग, हानि आदि हुने गर्छन्, जसलाई एउटा कालसर्प योग पनि भनिन्छ। कालसर्प योग भन्दा पनि खतरनाक मानिन्छ यी दुवै राहुको कारणले बनेका दोषहरू, जुन गुरुचण्डाल दोषहरू रहन्छ, त्यसलाई राहु कालसर्प योग भन्दा पनि अझै खतरनाक गुरुचण्डाल दोष मानिन्छ भनेर ज्योतिष्य शास्त्रमा एउटामा बताइएको छ। मैले त्यही कुराहरू रिसर्च गरेको छु। यदि राहु कुनै पनि कुण्डलीको कुनै पनि घरमा बृहस्पतिसँग बसेको छ भने त्यसलाई पिचास योग या गुरुचण्डाल दोष भन्ने गरिन्छ है। यो कुराहरू हजुरले बुझ्नुहोस्। हजुरको कुनै पनि कुण्डलीको बृहस्पतिका साथमा कुनै पनि ठाउँमा गएर तपाईंको राहु या केतु त्यसरी बसिरहेको छ भने कुण्डलीमा, त्यस्तो अवस्थामा कुण्डलीमा गुरु चण्डाल दोष, जसलाई पिचास योग, चण्डाल योग पनि भन्ने गरिन्छ। र यसले देवगुरु बृहस्पतिलाई र गुरुलाई, यदि देवगुरु बृहस्पति गुरुलाई राहुलाई चण्डाल मानिन्छ। केही ज्योतिष्य विश्वास या केही ज्योतिष्य शास्त्र अनुसार यदि बृहस्पतिको नजरमा राहु छ भने, राहुको नजरमा बृहस्पति छ भने त्यस्तालाई चाहिँ गुरु चण्डाल दोष, चण्डाल दोष यसलाई विशेष गरेर भन्ने गरिन्छ। फलित नै त्यसरी नै गरिन्छ। यो पनि तपाईंको लागि भनिन्छ कि राहु जुन ग्रहसँग बस्छ त्यो ग्रह ग्रहण लाग्ने गर्दछ। जस्तै चन्द्रमासँग बस्यो भने चन्द्रग्रहण, सूर्यसँग बस्यो भने सूर्यग्रहण, पितृदोष, शनिसँग बस्छ भने अलग प्रकारको यसले, बुधसँग बस्छ भने बुध ग्रहण, अनेक प्रकारको ग्रहण लाग्ने गर्छ। सूर्यसँग बस्यो भने पनि यसले जस्तै चण्डाल योग सूर्यसँग, मङ्गलसँग चण्डाल योग र मङ्गलसँग पनि मानिन्छ। सूर्य, मङ्गल, देवगुरु बृहस्पतिसँग बस्छ भन्ने त्यस्तो अवस्थामा पनि यो चण्डाल योग, गुरु चण्डाल दोष या सूर्य चण्डाल दोष, यस्तै यी विभिन्न चण्डाल दोष लाग्ने गर्छन्। तपाईंको कुण्डली हेरेर त्यो कुराहरू थाहा हुन सक्छ। अब कसैको कुण्डलीमा सूर्यसँग राहु बसेको छ, मङ्गलसँग राहु बसेको छ, देवगुरु बृहस्पतिसँग राहु बसेको छ भने त्यस्तो अवस्थामा चण्डाल दोष या ग्रहण दोष लाग्ने गर्दछ। तर सबभन्दा घातक संयोग भनेको बृहस्पतिसँग राहुको लागि मान्ने गरिन्छ। जुन बृहस्पति राहुसँग बस्छ त्यस्तो व्यक्तिलाई चाहिँ यो कालसर्प योग भन्दा पनि खतरनाक हुने गर्छ गुरु चण्डाल दोष। तपाईले धेरैले सुन्नु भएको होला, धेरैले जान्नु भएको होला गुरु चण्डाल दोष के हो। धेरै गुरुहरूले भन्नुहुन्छ। यो आज म तपाईलाई जस्ताको तस्तै यसको प्रभाव र यसले गर्ने कार्यहरूका बारेमा, यसका उपायका बारेमा बताउँदैछु, किनकि धेरै तपाईँले टिकटकमा, युट्युबमा गुरु चण्डाल दोषको बारेमा सुन्नुभएको होला। आज म जस्ताका तस्तै यदि तपाईँको कुण्डलीमा तपाईँको राजयोग, लक्ष्मी योग, धनयोग, अष्टल धन लक्ष्मी योग, गजकेशरी योगहरू परेका छन् भने पनि यदि गुरु चण्डाल दोषहरू यदि तपाईँको कुण्डलीमा छ भने तपाईँले धेरै समस्याको सामना चाहिँ गर्नुपर्ने हुन्छ। मैले एउटा दुईवटा टिकटकमा पनि देखेको थिएँ र कतिको फलित गर्ने बाटो फरक छ र कसैले चाहिँ सिधा, म चाहिँ सिधा जे हो त्यही तपाईँहरूको बिचमा नघुमाइकन जस्ताका तस्तै यो भविष्यवाणी राख्दैछु। र यो योगले शिक्षा, धन र आफ्नो चरित्रमा, मान सम्मानमा तपाईँको यसले प्रभाव पार्ने गर्दछ। गुरु चण्डाल दोष एउटा त्यो पनि हो है। जो व्यक्ति सम्पूर्ण कुराले भरिपूर्ण हुँदा हुँदै पनि, धन धान्यले भरिपूर्ण हुँदा हुँदै जसको सेवा गर्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्छ, उनीबाट घात हुने, उनीबाट धोका हुने, आखिरीमा गएर धन हानि हुने, शिक्षामा अवरोधहरू भइदिने र उसलाई चाहिँ चरित्रमा नराम्रो प्रभावहरू परिदिने, उसको जीवनमा आँचहरू आउने, झुटा आरोपहरू लाग्दिने, त्यो कुराहरू पनि उसको जीवनमा विशेष गरेर पर्ने गर्छन्। ठुलो कुनै पनि यदि गुरु चण्डाल कुण्डलीमा तपाईँको छ भने व्यक्तिको ठुलोको आधार गर्छ, तर पेट र साससँग सम्बन्धित उसलाई अनेक प्रकारका रोगबाट पीडित भइदिन्छ, जसलाई कब्जियत, पेटको समस्या, पित्तको समस्या, नसाको समस्या, शिक्षामा समस्या, पेटसँग सम्बन्धित अनेक प्रकारका यो तपाईँलाई समस्याहरू भइदिने गर्छन्, जसलाई ग्यास्ट्रिक, पाचन क्रियाको समस्याहरू यो अत्याधिक बढी भइदिने गर्छ। जसको कुण्डलीमा गुरु चण्डाल दोष बनेको खण्डमा ठुला व्यक्तिको आधार गरे पनि त तपाईँको स्वास्थ्यले त्यहाँ साथ दिँदैन। भनिन्छ कि मेष, वृष, सिंह, कन्या, वृश्चिक, कुम्भ, मीन राशिका व्यक्तिहरूलाई गुरु चण्डाल योगबाट बढी प्रभावित हुने गर्दछन्। यी व्यक्तिहरूलाई अझै सबभन्दा बढी प्रभावित पार्दिने भनेको मेष राशि, वृष राशि, सिंह राशि, तपाईँको मेष, वृष, सिंह, कन्या, वृश्चिक र कुम्भ अनि मीन, यी तपाईँको सातवटा राशिका लागि गुरु चण्डाल दोष यदि कुण्डलीमा बनेको छ भने सबभन्दा प्रभावित, सबभन्दा दुःख दिने, सबभन्दा पीडा दिने यी राशिहरूका लागि। यदि यी राशिहरूमा कसैको गुरु चण्डाल दोष बनेको छ भने यी व्यक्तिहरूलाई अत्याधिक जीवनमा कष्ट, भय र अत्याधिक प्रभावित हुने गर्दछन्। हरेक कामहरूमा अशान्ति नै अशान्ति, घरमा अशान्ति, लडाइँ झगडा, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षलाई लिएर प्रत्येक क्षेत्रमा अनेक प्रकारका बाधाहरूको सामना तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसै गरी भनिन्छ जो व्यक्तिको कुण्डलीमा यस्तो संयोग हुन्छ त्यसको जीवन अशान्ति नै रहन्छ, उसको सुखको जीवन भन्ने धेरै नै कम हुन्छ, उसको जीवनमा स्थिर हुन अत्यन्त कठिन हुन्छ र उसलाई शान्ति मिल्दैन, उसलाई अनेक प्रकारका अशान्तिका भावहरू उत्पन्न हुन्छन्, नेगेटिभ विचार, नेगेटिभ थिङ्किङहरू बढी प्राप्त हुन्छन्। यस्तो व्यक्ति जीवनमा स्थिर हुन सक्दैन र ऊ आत्तिने, भरभरिने नराम्रो प्रभावहरू अलिकति बढी भइदिने गर्दछ। उसलाई सफलताका बाटोहरूमा धेरै बाधाहरू आइदिने गर्दछन्, जुन म जस्ताका तस्तै तपाईँको बारेमा यहाँ भविष्यवाणी गरिरहेको छु। यसै गरी जुन घरमा वा जुन राशिमा यो योग बन्दछ, तपाईँको 12वटा भाव, 12वटा कोठा, 27 नक्षत्र। अब यसमा चाहिँ कुन कोठामा तपाईँको 12वटा कोठा मध्येमा 1 देखि 12 सम्ममा कुन कोठामा कुन राशिमा गएर यो चण्डाल दोष बनेको छ र त्यहाँ गएर यसको चाहिँ त्यसले त्यस स्थानको शुभ प्रभावलाई नष्ट गरिदिन्छ। यदि तपाईँको सुखमा गएर त्यसको प्रभाव छ भने त्यसले सुखलाई चाहिँ नष्ट गरिदिन्छ। अनि त्यसपछि तपाईँको लागि अर्को तपाईँको कर्मस्थानमा गएर बसेको छ भने कर्मलाई नष्ट गरिदिन्छ, धनको स्थानमा गएर बस्यो भने धनलाई नष्ट गरिदिन्छ, कुटुम्ब परिवारमा गएर बस्यो भने कुटुम्ब परिवारलाई नै तपाईंको लागि नराम्रो प्रभाव पारिदिन्छ। यदि तपाईंको शिरमा गएर बसेको छ भने तपाईंको आफ्नो पर्सनालिटी लाइफमा चाहिँ उसले नकारात्मक प्रभाव पारिदिन्छ। यसै गरी पराक्रम भावमा गएर बसेको छ भने यसले यात्रासँग सम्बन्धित, दाजुभाइसँग सम्बन्धित सबै क्षेत्रमा प्रभाव पार्छ। पञ्चम स्थानमा गएर परेको छ भने तपाईंको लागि सन्तान, बुद्धि, विद्या र पुण्य भावलाई पनि प्रभावित पारिदिन्छ। अनि षष्ठम स्थानमा रोग, ऋण, शत्रु, मुद्दा मामिलाको प्रभाव बढी बनाइदिन्छ र मामली पक्षमा पनि हानिकारक गर्छ। सप्तम स्थानमा पार्टनरमा प्रभाव पार्छ, पतिपत्नीमा प्रभाव पार्छ, व्यापारमा राम्रो गर्दैन। अष्टम स्थानमा अकाल मृत्यु दुर्घटनाहरूको योगहरू बनाउँछ भने भाग्य स्थान भाग्यलाई प्रभाव पार्छ। बाह्रौँ स्थानमा जेल, कोर्ट कचहरी, हस्पिटलको प्रभाव पार्छ, विदेशमा असफलता पार्छ। त्यस कारणले गर्दा जुन भावमा जुन राशिमा गएर प्रभाव पार्छ। यसै गरी तीन तीन दृष्टि हुन्छन्, 5 7 9 दृष्टि, बृहस्पति र राहुको एउटै दृष्टि हुन्छ। 3 5 7 जुन जुन भावमा हेर्छ त्यहाँ पनि प्रभावित पार्छ, त्यसले त्यहाँ पनि गएर लस गरिदिन्छ, अनेक प्रकारका बाधाहरू ल्याइदिन्छ, धेरै समस्याहरू ल्याइदिन्छ जीवनमा भनेर त्यसरी देखाएको छ। कसैको विदेश यात्रा होला, कसैको रिलेसन होला, कसैको प्रेम जीवन होला, यो कुराहरू हेर्न अति आवश्यकता छ। अनि त्यसपछि चाहिँ तपाईँको शुभ प्रभावलाई नष्ट गरिदिन्छ। पहिलो घर वा लग्नमा बृहस्पति राहुको युति छ भने, चण्डाल योग छ भने यस्ता व्यक्तिलाई खुकुलो चरित्रको, एकदमै हल्का चरित्रको, अनि त्यसपछि चरित्रमा आँच आउने, बदनामी हुने, झुटा आरोप लगाइदिने, नराम्रो प्रभाव हुने, नराम्रो सपना देखिने, अनेक प्रकारको दुःख हुने, भय हुने, मान सम्मानमा हानि हुने, यी कुराहरू लग्नमा गएर यदि कसैको त्यस्तो बनेको छ भने अनेक प्रकारको तपाईँले समस्या, अनेक प्रकारका नराम्रा प्रभावहरू जीवनमा आइरहन्छन्, देखिराख्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा त्यो खासै राम्रो मानिँदैन। यसबारे तपाईँको लागि एकदमै बुझ्नुपर्ने।
गर्ने कुराहरू। अर्को कुरा चाहिँ चौथो घरमा गएर बनेको छ भने जग्गा, जमिन, परिवार, दाजुभाइ, दिदीबहिनी, साथी, आफ्नो जन्मस्थानको सुख प्राप्ति त्यसले कहिले पनि गर्न सक्दैन, सुखै प्राप्त गर्न सक्दैन, अनेक प्रकारका दुःखहरू भोगिरहनु पर्ने हुन्छ। र यसै गरी तपाईंको लागि यदि सातौँ घरमा त्यस्तो बनेको छ भने श्रीमतीबाट या श्रीमानबाट उसलाई कहिल्यै खुसी मिल्दैन, कहिले पनि उसलाई राम्रो हुँदैन, कहिले पनि उसलाई सफलता मिल्दैन, अनेक प्रकारका बाधाहरू आइरहन्छन्। यदि दशौँ घरमा गएर बसेको छ भने उसलाई जागिर पेसाका क्षेत्रमा कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन, अनेकै कष्टहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू त्यहाँ एक एक गरी एक एक गरी बनिरहेका हुन्छन्, एक एक प्रकारको आइराखेको हुन्छ। गुरु चण्डाल दोषको लागि मैले केही तपाईँलाई उपायहरू पनि बताउँछु, त्यसको बारेमा धैर्यता गर्नुहोला। हामीले जान्नै पर्ने कारणहरू छन्। म राशि अनुसार पनि तपाईँलाई भन्छु, राशि अनुसार गुरु चण्डाल दोष के हो र यसको प्रभाव, दोस्रो प्रभाव के हो भनेर मैले यसबाट तपाईँलाई सम्पूर्ण जानकारी त गराउँदैछु। फेरि पनि तपाईँले अझै जान्नुपर्ने कुराहरू गुरु चण्डाल दोषका बारेमा के हो भनेर जान्नै पर्ने स्थितिहरू कुन कुन कुरामा छ भनेर मैले त्यसको लागि पूर्ण रूपमा तपाईँलाई लिएको छु र सबैजनाले भिडियोलाई सेयर र लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। धेरै पटक गुरु राहुको प्रभावले यो चण्डाल दोषले धर्मलाई नष्ट गरिदिन्छ, धर्म परिवर्तन गर्छ, बदनामीको सामना गर्नुपर्छ, व्यक्तिको स्वास्थ्यलाई असर गर्छ, पाचन क्रिया र कलेजो मुटुलाई समस्या पार्ने गर्दछ र चरित्रमा दोष लाग्ने गर्दछ। गुरु चण्डाल दोष धेरै प्रकारको प्रभावले विभिन्न राशिमा रहेर बनेको हुन्छ, जसका कारणले महिलाको कुण्डलीमा गुरु चण्डाल बनेको छ भने वैवाहिक जीवनमा नकारात्मक प्रभाव पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि अनेक प्रकारको बाधाहरू, अवरोधहरू भोग्नुपर्ने हुन्छ। कुन अवस्थामा गुरु चण्डाल योगको प्रभाव, अशुभ प्रभाव कम हुन्छ भन्ने कुराहरू पनि जान्नुपर्ने हाम्रो जीवनमा छ। मैले धेरै कुराहरू हेरेको थिएँ, धेरैको भिडियो पनि हेरेँ, गुरु चण्डाल दोषको बारेमा धेरैले धेरै कुराहरू गर्नुभएको रहेछ। म आज जस्ताका तस्तै कुराहरू यहाँ राख्दैछु। केही परिस्थितिमा यस्ता हुन्छन् जुन गुरु चण्डाल दोष कालो सर्प योग भन्दा पनि खतरनाक हुन्छ भनेर, पितृ दोष भन्दा पनि खतरनाक हुन्छ भनेर यो योग तपाईँको लागि यसले चाहिँ सब कुराहरू गुरु एकता सब ग्रहमा सबैभन्दा पुण्य ग्रह, सबैभन्दा राम्रो ग्रह, शुभ ग्रह हुन्, जसले व्यक्तिगत जीवनमा धेरै प्रभाव पार्दैन। जुन गुरु चण्डाल दोष कस्तो अवस्थामा अशुभ प्रभावहरू कम हुन्छ भनेर यदि कुनै व्यक्तिको कुण्डलीमा बृहस्पति उच्च राशिमा छन् भने गुरु चण्डाल योगको प्रभाव अलिकति कम पर्छ, धेरै पर्दैन। राहु सँगसँगै गुरु सँगसँगै कुण्डलीमा अन्य ग्रहहरू भए पनि गुरु चण्डाल दोषको प्रभाव अलिकति कम भएर जान्छ, त्यति असर गर्दैन। अर्को कुरा, देवगुरु बृहस्पति अस्त हुँदा र वक्री भइरहेका छन् भने त्यस्तो अवस्थामा पनि गुरु चण्डाल योगको प्रभाव अलिकति कम हुँदा जान्छ, प्रभावकारी त्यति रहँदैन, त्यति स्ट्रङ हुँदैन। कुण्डलीको केन्द्रमा शनि बृहस्पति र त्रिकोण भावमा राहुसँग अवस्थित छन् भने त्यस्तो अवस्थामा पनि यो संयोगले अलिकति नकारात्मक प्रभाव पार्न सक्दैन, जति अलिकति प्रभाव कम पारेर जान्छ है। र अब मैले त्यसको उपाय भन्नु अगाडि पनि राशि मेष राशिमा पर्ने चण्डाल दोषको, वृष राशिमा पर्ने चण्डाल दोषको यो एकदमै महत्त्वपूर्ण कुराहरू मैले लिएको छु, किनकि हरेक व्यक्तिलाई जान्नु छ, तपाईँले जान्न पर्ने कुराहरू छ भने गुरु चण्डाल योग यस राशि अन्तर्गत, जस्तै मेष राशिमा तपाईँ जन्म भयो, तपाईँ मेष राशिको मेष राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई मनमा असन्तुष्टिको भावनाहरू सिर्जना गर्छ, बाधाहरू गर्छ, नराम्रो सपना देखिन्छन्, अनेक प्रकारको कष्ट दिन्छ, मनमा बेचैनी हुन्छ, छटपट हुने गर्दछ। र यस राशिको चक्रमा पहिलो घरमा बृहस्पति राहुको उपस्थित छ भने मेष राशिमा मेष राशिका व्यक्तिहरूलाई ऊर्जा बढाउन काम त गर्छ, तर कुनै पनि क्षेत्रको बारेमा धेरै सोचबाट बच्नुपर्ने हुन्छ, ओभर थिङ्किङबाट बच्नुपर्ने हुन्छ। यसलाई मनमा चिडचिडापन, रिस अत्याधिक उठ्ने गर्ने, अनेक प्रकारको बाधाहरू, दबावहरू मेष राशिलाई यसरी प्रभाव पार्ने गर्छ। त्यस कारणले गर्दा शारीरिक समस्या निम्ताउन सक्ने भएका कारणले र बेचैनी, मनमा भ्रमहरू, अलिकति डिप्रेसन जस्तो अशान्तिका भावहरू धेरै रहने गर्छन्। त्यसको उपायहरू मैले तपाईँलाई भन्ने छु, अन्तसम्म भिडियो हेर्नुहोला। र उपायमा यदि मेष राशिका लागि त्यस्तो गर्ने भने धार्मिक गतिविधिबाट सामेल भएर तपाईँको लागि धार्मिक कार्यक्रमको आयोजना गर्ने र यसको साथसाथै धर्मसँग सम्बन्धित व्यक्तिले आफ्नो क्षमता अनुसारको सहयोग गरिदिने र त्यसको मन्त्रहरू छ, त्यो विधि त मैले तपाईँलाई अन्तमा भन्छु। वृष राशिकोमा कस्तो प्रभाव पार्छ? यदि कुनै पनि व्यक्तिको कुण्डलीमा वृष राशिमा गुरु चण्डाल योग बनेको छ भने व्यक्तिले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने हुन्छ। यस राशिमा 12औं घरमा गुरु चण्डाल योग बनिरहेको छ भने हामीले समग्रमा कुनै पनि प्रकारको मादक पदार्थहरू सेवन गर्नबाट जोगिनुपर्छ। यस्ता व्यक्तिलाई अलिकति नराम्रो लतमा पर्न सक्ने, विभिन्न गाँजा, भाङ, तपाईँको रक्सी, माछा मासु, गलत सङ्गत, त्यो अलिकति बढी प्रभावमा पर्न सक्ने, गलत बाटोमा आफू जान्न भन्दा भन्दै पनि गलत बाटोमा पार्न सक्छ। यदि तपाईँ डाक्टरसँग जानबाट बच्न चाहनुहुन्छ भने आफ्नो दैनिक दिनचर्यामा विशेष पौष्टिक आहारहरू लिनुपर्छ, खानपिनमा जोगिनुपर्छ, अनावश्यक विवादबाट बच्नुपर्छ। वृष राशिका व्यक्तिहरूलाई बजेट पैसा खर्च गर्नुपर्ने, पैसामा धनहानि हुने, आफ्नो लक्ष्य प्राप्त नभएसम्म अनेक प्रकारको प्रचार नगर्ने, यसले अनेक प्रकारको प्रभावहरू वृष राशिलाई पनि पार्ने गर्दछ। वृष राशिका व्यक्तिलाई आफ्नो घर पवित्र राख्ने, सफा राख्ने, आफूलाई स्वस्थ राख्ने कामहरू गङ्गाजल मिसाएर नुहाउने काम गर्नुपर्छ गुरु चण्डाल दोषमा। मिथुन राशिको बारेमा मैले चर्चा गर्दैछु। यदि मिथुन राशिमा गुरु चण्डाल योग बन्छ भने मिथुन राशिका व्यक्तिलाई यदि गुरु चण्डाल योग बन्छ भने आफ्ना साथीहरूसँग, नजिक व्यक्तिहरूसँगको कुराको सट्टा आफ्नो अन्तर ज्ञानमा विश्वास गर्नु र आफ्नो तपाईको लागि राम्रो साबित हुन्छ भनेर भन्छ। तर साथीहरूबाट धोका हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आयालाई प्रभावित पारिदिने, विभिन्न अलि सजग रहनुपर्छ भनेर भनिन्छ। कुनै पनि क्षेत्रमा लगानी गर्दा हतार गर्नु हुँदैन, धन सम्पत्ति फस्न सक्छ, बाधाहरू आउन सक्छन्, विभिन्न कुराहरू बेर्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो गुरु चण्डाल दोषले मिथुन राशिका लागि पनि त्यो प्रभाव पार्न सक्छ। अर्को कुरा तपाईँको असुरक्षितको आफैले सम्हाल्नुपर्ने हुन्छ। कर्कट राशिमा यदि गुरु चण्डाल योग परेको छ भने कर्कट राशिको दशौं घरमा गुरु चण्डाल योग बन्छ भने त्यस्तो अवस्थामा चाहिँ दशौं घर तपाईंको लागि काम, सामाजिक स्थिति नियन्त्रण गर्दछ, जसले तपाईंको कर्मस्थानमा अनेक प्रकारका बाधाहरू, झुटा आरोपहरू, अरूको आँच लाग्ने, अरूको दबाब हुने, अनेक प्रकारका समस्याहरू, सङ्कटहरू, कहिले पनि तपाईँ आफ्नो करियरलाई, आफ्नो बिजनेसलाई एकदमै तपाईँ सफल तरिकाले गर्न सक्नुहुन्न। एकदमै भ्रममा पर्ने, निर्णय शक्तिहरू कमजोर भएर गइदिने, के गरौँ के नगरौँ, यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि जब गरे हुन्थ्यो कि करियरमा गए हुन्थ्यो कि बिजनेस गरे हुन्थ्यो कि, यी कुराहरू तपाईँका जीवनमा एकदमै प्रभावित पर्ने गर्दछन्, जसका कारणले गर्दा तपाईँका आफ्ना लक्ष्यहरू पुरा गर्न एकदमै सीमा बाहिर हुन सक्छ। आफ्नो निर्धारित समय के हो भनेर आफूलाई पत्ता लगाउने, आफूले के गरिरहेको हुनुहुन्छ, किन समय लस गरिरहनु भएको छ, यहाँ यी कुराहरूको तपाईँलाई दबाब र एकदमै प्रभावहरू मन कमजोर भएर गइदिन्छ। कर्मस्थान सुखी रहँदैन, एकदमै प्रभावित पर्छ, स्वास्थ्यलाई प्रभाव पार्छ। आफूभन्दा ठुला व्यक्तिको कुनै पनि प्रकारको बसबाट जोगिनुपर्छ, लडाइँ झगडाबाट जोगिनुपर्छ। तपाईँमा बस बुबासँगको सम्बन्धमा मतभेदहरू, अनेक प्रकारका बाधाहरू यहाँ आइदिन सक्छन्, त्यस कारणले त्यो कुरामा पनि हजुरहरू जोगिनुपर्छ। आमा बुबाको सेवा गर्ने यस्तो व्यक्तिले आफूभन्दा ठुलाको सम्मान गर्ने, सेतो लुगाको विशेष गरेर प्रयोग गर्ने गर्नुपर्दछ। अब सिंह राशिमा यदि गुरु चण्डाल दोषी बन्दछ भने, यदि कुनै पनि व्यक्तिको सिंह राशिमा गुरु चण्डाल योग बन्यो भने त्यस्तो अवस्था यो संयोगले चाहिँ यस राशिका व्यक्तिहरूलाई गुरु चण्डाल योगले नराम्रो सङ्गतबाट बच्ने प्रयास गर्नुपर्छ। गलत बाटोमा जान सक्ने, नराम्रो चिजको सेवन गर्ने, जेल कोर्टकचहरीका मुद्दा मामलाका योगहरू बन्ने, शेयर बजारमा आफैले पैसा लगानी गर्दै हुनुहुन्छ भने त्यसो गर्दाखेरि समाधानी होसियार हुनुपर्ने, अनेक प्रकारका बाधाहरू, कष्टहरू, भयहरू, अनेक प्रकारका यहाँ तपाईँ झमेलामा पर्न सक्नुहुन्छ। सिंह राशिमा यदि गुरु चण्डाल दोष परेको छ भने त्यसको उपायतिर लाग्नुपर्छ। कुनै पनि लगातार तपाईँले आत्तिएर हतारिएर लगानी गर्नु भएन, कसैलाई पैसा दिनु भएन, पैसाको कारोबार गर्दा विचार गर्नु पर्यो। अर्को कुरामा तपाईँले आफू आफ्ना बुबा या बच्चासँगको सम्बन्धको कुरालाई लिएर अरू अन्य विचारहरू तपाईँका लागि सबैको बुझ्ने प्रयास गर्नुपर्छ। धेरै कार्यहरू यहाँ सिंह राशिलाई नष्ट गरिदिन्छ उसले। जस तपाईँको ग्रहमा राजयोग र लग्जरी मन्त्रीसम्मका योगहरू लिएर आए पनि तपाईँको लागि यी कुराहरू यदि गुरु चण्डाल दोष सिंह राशिमा बनेको छ भने सबै तपाईँको प्रभाव, शुभ प्रभावलाई कम गरेर उसले नेगेटिभ एनर्जीहरू, नेगेटिभ एक्टिभिटीहरूलाई एक्टिभ गरिदिन्छ, जसका कारणले तपाईँको समस्यामा पर्न सक्नुहुन्छ। वाद विवादबाट बच्ने प्रयास गर्नुपर्यो। सम्पत्तिसँग सम्बन्धित तपाईँले विवादमा पर्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा आफ्नो घरको अन्यथा कार्यालयमा भगवान रामको फोटो राख्ने, भगवानको मूर्ति राख्ने, बेसारको टुक्राहरू कपडामा बाँधेर आफूसँग राख्ने त्यो कार्यहरू गर्नुपर्छ। त्यसको विधि त मैले तपाईँलाई बताउँदैछु, एउटा राशि अनुसार बताउँदैछु। कन्या राशि लिएको छु। कन्या राशिमा यदि गुरु चण्डाल योग बन्दछ भने, कन्या राशिमा गुरु चण्डाल योग पर्यो भने त्यस्तो अवस्थामा आठौँ गुरु चण्डाल योग छ भने यसले चाहिँ तपाईँको अनेक प्रकारका क्षेत्रहरूमा प्रभाव पार्न सक्छ है। जस्तै सवारी साधन, अकाल घटना, दुर्घटना, पाइल्स, पित्त समस्याहरू, गुप्ताङ्गसँग सम्बन्धित समस्या, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिमा अनेक प्रकारको बाधाहरू, अवरोधहरू, अनेक प्रकारका तनावहरू, घाँटीको समस्या, छिमेकीको समस्या, अनेक प्रकारका यहाँ बाधाहरू र अवरोधहरू सिर्जना निर्माण गर्न सक्छ, जसका कारणले तपाईँको लागि यो जोगिनुपर्छ। तपाईँको लागि महिनौ महिनौसम्म अनेक प्रकारका कष्टहरू दिन सक्छ, कामहरू बन्दैन, अनेक प्रकारका कार्यहरू बिग्रन्छन्, मन मात्रै डर मात्रै रहन्छ, सास प्रश्वास, पाचन क्रियासँग सम्बन्धित तपाईँको लागि सम्पत्तिमा वाद विवादका मामिलाहरू, यहाँ चल अचल सम्पत्तिमा वाद विवादहरू, पैसा फसिने, पैसा रोकिने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा वाद विवादमा पर्ने, बिना कारण यहाँ अनेक प्रकारका बाधाहरू र अवरोधहरू सिर्जनाहरू सिंह तपाईँका लागि भइदिने गर्ने कारणले कन्या राशिका लागि पनि भगवान गीताको पाठ गर्ने, शनिबारको दिनमा आफ्नो शौचालय सफा राख्ने, विशेष गरेर शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिने, यो एउटा राशि अनुसारको मात्र उपाय हो। मैले अन्य त गुरु चण्डाल दोषको बारेमा उपाय बताउँदैछु। भिडियो अझै हेर्नुहोला, अन्तसम्म हेर्नुहोला, एकदमै रोचक र जान्नै पर्ने कुराहरू यहाँ रहेका छन् भनेदेखि तुला राशिमा यदि गुरु चण्डाल योग पर्छ भने गुरु चण्डाल योग काल सर्प योग भन्दा पनि खतरनाक योग हो है। अब धेरैले भन्नुहुन्छ, त्यसको बारेमा म पनि भन्दैछु। गुरु चण्डाल योग सातौँ घरमा बनेको छ भने त्यस्तो अवस्थामा तपाईँलाई मानिसहरूलाई अलिकति आकर्षित हुन सक्ने, अरूप्रति आकर्षित हुने, गलत बाटोमा आकर्षित भइदिने, गलत सङ्गतमा आकर्षित भइदिने, कुनै न कुनै तपाईँको प्रकारको क्षति भोग्नुपर्ने स्थिति आइदिन्छ। या तपाईँ कुनै कन्याप्रतिमा या पुरुषप्रतिमा या तपाईँको गलत बाटोमा या अन्य कुनै व्यक्तिप्रति आकर्षित भइदिने, गलततिर बाटोमा यसले मोडिदिन्छ। राम्रो पोजिटिभतिर लाग्दैन कि नेगेटिभतिर लैदिन्छ। अर्को कुरा चाहिँ तपाईँले क्षति भोग्नुपर्ने हुन्छ। आफ्नो बोलीमा केही नियन्त्रण गर्नुपर्छ, बोल्दाखेरि विचार गर्नुपर्छ।
के बोले के बोलिनँ भनेर व्यापार व्यवसायमा हानिकारक योग बनाउँछ, पार्टनरमा राम्रो बनाउँदैन, पति पत्नीमा राम्रो गर्दैन, प्रेम रिलेसनलाई लिएर आफ्नो छिमेकीलाई लिएर प्रभाव पारिदिने गर्छ, पराक्रम छातीको चेस्टको मुटुको समस्याहरू पारिदिने गर्छ, कला सङ्गीत क्षेत्र या कर्मस्थानलाई पनि यसले प्रभावित पार्ने गर्छ, आयलाई प्रभावित पारिदिने गर्छ। तुला राशिमा यदि त्यस्तो योग बनेको छ भने अनेक प्रकारका कष्टहरू, बाधाहरू, अवरोधहरू यहाँ सिर्जना गरिरहेको हुन्छ, त्यो राम्रो मानिँदैन। त्यसबाट बच्नको लागि विशेष गरेर हतारमा कुनै पनि निर्णय नलिनुहोला तुला राशिका व्यक्तिहरूले। अर्को कुरा चाहिँ हरेक दिन तपाईँले नियमित रूपमा ध्यान साधना, आफूलाई मनपर्ने देवी देवताको नाम स्मरण गर्ने, चाँदीको भाँडामा गङ्गाजल भरेर तपाईँले गुरु चण्डाल योग समाप्त नभएसम्म त्यसलाई राखिराख्ने, त्यो कार्यहरू गर्नुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल प्राप्त गर्छ। जब यसले अझै प्रभाव कहिले पार्छ भन्दा जब यसको गुरु र राहुको एकैचोटि अन्तर्दशा महादशा चल्दाखेरि अझै जीवनमा प्रभावित पारिदिन्छ है, अझै कष्ट पारिदिन्छ। मैले वृश्चिक राशि लिएँ। वृश्चिक राशिको पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई हेर्दै हुनुहुन्छ सबैजनालाई नमन गर्छु। भिडियो थोरै लामो भएर नआत्तिनु होला, किनकि आज हामीले अत्यन्तै महत्त्वपूर्ण कुरालाई कुराकानी गर्दैछौँ। गुरु चण्डाल दोष यदि छैठौँ स्थानमा तपाईँको वृश्चिक राशिमा बनेको छ भने यस्ता व्यक्तिहरूलाई विभिन्न मुद्दा मामिला कोर्ट कचहरी निकै हानिकारक, तपाईँको मामूली पक्ष घरप्रति अनेक क्षेत्रमा प्रभाव पार्छ। धन बाणी अनेक प्रकारको घरमा रोगी बिरामी बनाउने, अनेक प्रकारका नराम्रो सपना देखिने, कोही न कोही व्यक्तिलाई हानिकारक पनि बनेको हुन्छ। त्यसकारणले वृश्चिक राशिमा गुरु चण्डाल दोष छैठौँ स्थानमा बनेको छ भने यो निकै हानिकारक हो, शुभ साबित हुने छैन। यसले नकारात्मक प्रभाव पार्छ, यात्राहरूमा कष्टदायक बनाउँछ, कामहरू रोकिन्छन्, कामहरू बनिँदैनन्। त्यसमा तपाईँको बसोबास स्थानहरू परिवर्तन हुन सक्छ, बसेको ठाउँ छोड्नुपर्छ। यसो बादीमा तपाईँको नकारात्मक कुराबाट टाढा रहने प्रयास नै गर्नुभयो भने हजुरहरूको जीवनमा केही राम्रो प्रतिफल परिणाम हुन्छ। भगवान शिवको पूजा आराधना, शिवलिङ्गमा बेसर चढाउने अनि ओम नमः शिवाय मन्त्रको जप गर्ने जबसम्म समाप्त हुँदैन तपाईँले सुनको औँठी धारण गर्न सक्नुहुनेछ र गुरुको अवस्था हेरेर धारण गर्नुहोला, कुनै गुरुको सल्लाह सुझावद्वारा गर्नुहोला। अब मैले धनु राशि लिएँ। धनु राशिका व्यक्तिहरू जति पनि पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको पाँचौँ घरमा गुरु चण्डाल योग बनेको छ भने यसले घरको मुख्यतः प्रेम बच्चाको बारेको घर हो, यो आफ्नो पुण्य भाव पनि हो। यसले तपाईँको कामप्रति इमान्दारी हुने प्रयास गर्नुपर्छ। आफू तपाईँ गलत बाटोमा काममा इमान्दारी नहुने, झुटा आरोप लगाइदिने, कामहरू नगरिदिने, यहाँ कुनै प्रकारको प्रभाव लापरवाही विभिन्न घातक सिद्धि बनाउन सक्छ। यो राम्रो होइन धनु राशिका लागि। तपाईँको घातक पूर्ण कष्ट बनाउन सक्छ। पाँचौँ घरमा यस्तो बन्दैछ भने बच्चाको बारे, बच्चाको भविष्यको बारेमा, पढाइको बारेमा अनेक प्रकारका कष्टहरू हुन सक्छन्। शिक्षासँग क्षेत्रसँग सम्बन्धित मुद्दा मामिला कुनै प्रकारको प्रभाव पार्न सक्छ। भगवती तपाईँले दुर्गा माताको विशेष गरेर ध्यान आराधना गर्नुपर्छ। महिलाको आफ्नो गर्भमा रहेको बच्चाको स्वास्थ्यको बारेमा सजग हुनुपर्छ। किन भन्दाखेरि गर्भवती महिलाले अझै असर गर्न सक्छ। त्यो कारणले यस्तो अवस्थामा चन्दनको प्रयोग गर्ने, भगवान शिवलाई पहेँलो पातसहितको फुल मालाहरू चढाइदिने आदि कार्यहरू गर्नुपर्छ। मकर राशि लिएको छु मैले। मकर राशिमा यदि गुरु चण्डाल दोष बन्दछ भने यस्तो अवस्थामा तपाईंको लागि यो गुरु चण्डाल दोष चौथो घरमा आमा घरसाई प्रतीक चौथो तपाईंको गुरु चण्डाल दोष बन्दछ भने यसले तपाईंको मम्मीको स्वास्थ्यलाई प्रभाव पार्छ, घर परिवारमा अशान्ति रहन्छ, छिमेकीमा अशान्ति गर्छ, अनेक प्रकारको तपाईंको लागि समाधान रहनुपर्ने हुँदछ। तपाईंलाई सुख मिल्दैन, दुःखै दुःख भोग्नुपर्छ, घरमा अशान्ति हुन्छ, धनको सवाह हुँदैन र यसकारण स्वास्थ्यको बारेमा एकदमै सजग रहनुपर्ने हुन्छ। गुरुचण्डाल योगले तपाईँको जीवन सन्तुलन बिगारिदिन्छ र हतारमा हतारमा निर्णय लिन बाध्य बनाउन सक्नुहुन्छ। त्यसका कारणले गर्दाखेरि हजुरहरू एकदमै ध्यान गर्नु पर्यो, अलिकति विचार गर्नु पर्यो, घरको सफा राख्नु पर्यो, फोहोर राख्नु भएन, विभिन्न मानिसहरूलाई आवश्यक वस्तुहरूको दान गर्नु पर्यो। अनि यसो गरेमा गुरुचण्डालको प्रभाव अलिकति नकारात्मक प्रभावहरू कम भएर जान्छन् भनेर भनिएको छ। मैले कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यदि तेस्रो घरमा गएर गुरुचण्डाल दोष बनेको छ भने यस्तो अवस्थामा तपाईँले निर्णय लिनुका अर्थहरू तपाईँलाई धेरै सजिलैसँग तपाईँलाई अत्यधिक रिस उठ्ने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, बिना कारण वाद विवादहरू, झुटा आरोपहरू, अनेक प्रकारको नकारात्मक प्रभावहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई हानिकारक योगहरू, कसैबाट सहयोग पाउने कुनै पनि कुरा छैन। बोल्दाखेरि विशेष गरेर वाणीमा ध्यान दिनुपर्ने हुन्छ। सोच विचार नगरिकन कुनै पनि कार्यहरू गर्नु हुँदैन। छिमेकीहरूसँगको सम्बन्धमा तपाईँलाई अत्याधिक प्रभाव, नकारात्मक प्रभावहरू पर्ने गर्दछ। त्यसका कारणले गर्दा अनेक प्रकारका समस्याहरू तपाईँका जीवनमा सिर्जना हुन सक्छन्। त्यस कारणले तपाईँले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। आफ्नो सबै काम आफै गर्ने प्रयास गर्नुपर्छ। कुनै पनि कसैको भरोसा पर्नु हुँदैन। अरू आफ्नो कुराहरू कसैलाई सेयर पनि गर्नु हुँदैन। आफ्नो योजनाहरू पुरा नभएसम्म कसैलाई पनि कुराहरू सेयर गर्नै हुँदैन। गुरुचण्डाल दोष बनेको छ भने एकदमै बुद्धि पुऱ्याएर काम गर्नुपर्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका जति पनि पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि यो गुरुचण्डाल दोष दोस्रो घरमा या पारिवारिक तपाईँको आफन्तजनहरू धनको विषयमा तपाईँलाई अनेक प्रकारको भाषामा, वाणीमा, घाँटीमा अनेक प्रकारका टन्सिल, अनेक प्रकारको रोगहरू, बिरामीहरू, अनेक प्रकारको प्रभावहरू हुन सक्छ। चरित्र बिग्रन सक्छ, चरित्र झुटा आरोपहरू लाग्ने, तपाईँ बोल्ने भाषाको आधारमा तपाईँको लागि व्यक्तिगतको मूल्याङ्कन तपाईलाई व्यक्तिले गर्नेछन्। अनेक प्रकारका तपाईँ जति राम्रो बोल्नुहोस् तर त्यहाँ राम्रो हुनेवाला छैन। त्यसैले तपाईसँग कुनै पनि सोच विचार नगरिकन कुराकानी नगरेको राम्रो। कुनै आफन्तप्रतिको दुर्घटना, रोग प्रकोपहरू, विभिन्न भाइरसहरू अनेक प्रकारका सकेसम्म आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। विशेष गरेर आँखा घाँटीको समस्याहरू भइदिन्छन् र उहाँले चाहिँ यो पूजा गर्नुपर्छ, विष्णुको मन्त्र ध्यान गर्नुपर्छ। उहाँले मन्दिरको विष्णु भगवानको मन्दिरमा गएर, भगवानको मन्दिरमा गएर कुनै भोजनहरू चढाउने, भोग लगाउने, झुट बोल्नबाट जोगिने यी कार्यहरू चाहिँ विशेष गरेर गर्नुपर्छ भनेर गुरु चण्डाल दोषको जसलाई परेको छ त्यो गुरु चण्डाल दोषको उपायहरू पनि मैले तपाईहरुलाई बताउने छु। यहाँहरूले अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट पनि गरिदिन अनुरोध गर्दछु, किनकि हामी आज अत्यन्तै महत्त्वपूर्ण का यो गुरु चण्डाल दोषको बारेमा मैले लिएर उपस्थित भएको छु। गुरु चण्डालका केही बेफाइदाहरू जुन भन्यो, तपाईको राहुसँग यदि देवगुरु बृहस्पति बस्छ भने शङ्कापद चरित्रको गलत तरिकाले पैसा कमाउनेतिर प्रयास गर्छ व्यक्तिले जीवनमा। अनि दोस्रो घरमा त्यस्तो बनेको व्यक्ति धनी त हुन्छ, विलासिताका सामानहरू पैसा बर्बाद गरिदिन्छ। पैसाको कमी भएर बृहस्पति कमजोर अवस्थामा व्यक्तिलाई लागु पदार्थमा लागु हुन्छ। कुण्डलीको तेस्रो घरमा यदि त्यस्तो गुरु चण्डाल दोष बनेको छ भने ऊ साहसी र वीरता हुन्छ र वीरता भए पनि गलत कामका लागि उसले चाहिँ कुयाक्त बनाउँछ र व्यक्तिले जुवा खेलेर पैसा कमाउन थाल्दछ। अनि अर्को कुरा, गुरु चण्डाल दोष चौथो घरमा बनेको छ भने पनि ऊ व्यक्ति समझदार, बुद्धिमान र बृहस्पतिको कमजोर स्थितिका कारणले परिवारमा चासो लिँदैन र घर परिवारलाई त्याग गर्छ र अशान्ति रहन्छ। यसै गरी गुरु चण्डाल दोष पाँचौँ घरमा छ भने यो राहुको युतिले गर्दा बच्चालाई दुख भोग्नुपर्ने, सन्तानको समस्या, सन्तानमा पढाइमा समस्या, गलत बाटो लाग्ने, विभिन्न अनैतिक गतिविधिमा सामेल हुने र गुरु कमजोरको अवस्थामा आफ्नो पढाइमा विशेष ध्यान दिनुपर्छ। पढाइमा पनि समस्या पर्न सक्छन्, मन स्थिर रहँदैन। षष्ठौँ स्थानमा गएर बनेको यदि गुरु चण्डाल दोष छ भने व्यक्तिले रोगसँग सङ्घर्ष गर्नुपर्छ, रोग बिमारबाट ऋणबाट सङ्घर्ष गर्नुपर्छ। कम्मर मुनिको भावहरू एकदमै दुखाइ हुने गर्दछन्। यदि कुण्डलीको सातौँ भावमा तपाईको राहु बलवान छ भने पनि वैवाहिक जीवनमा वाद विवादहरू, जीवनसाथीसँग मिलेर बस्न गाह्रो हुन्छ, पार्टनरमा समस्याहरू हुन्छन्, व्यापार राम्रो हुँदैन। गुरु चण्डाल दोष यदि अष्टम स्थानमा गएर बनेको छ भने पनि त्यस्तो अवस्थामा तपाईको घाइते हुने, दुर्घटना हुने, चोटपटक लाग्ने जोखिमहरू, अनेक प्रकारको रोग बिमारहरूको उत्पन्न हुने र अल्प अल्प मृत्यु, आत्महत्याको प्रयास गर्छ यस्ता व्यक्तिहरूले। कुण्डलीको नवौँ घरमा गुरु चण्डालको योग यदि बनेको छ भने त्यस्तो अवस्थामा बुबा आमाबाट समाजबाट बदनाम हुनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई राम्रो मानिँदैन। र यसै गरी कुण्डलीको दशौँ स्थानमा गुरु चण्डाल दोष बनेका खण्डमा तपाईको यसले चाहिँ पद प्रतिष्ठा, मान सम्मान आजाउने, कमी हुने, अनेक प्रकारका बाधाहरू, कार्यक्षेत्र परिवर्तन। कुण्डलीको 11औँ घरमा यस्तो गुरु चण्डाल योग बनेको छ भने जातकले गलत तरिकाबाट पैसा कमाउँछ, साथीभाइ सङ्गतमा नराम्रो हुँदै अनैतिक कामहरूमा झुकाव हुन्छ, पछि गएर यसको जिन्दगी बर्बाद हुन्छ। गुरु चण्डाल योग 12औँ स्थानमा बनेको छ भने व्यक्ति नास्तिक हुन पुग्छ, धर्मको नाममा मानिसलाई धोका दिने गर्दछ र राम्रो हुँदैन। अब गुरु चण्डाल योगका केही फाइदाहरू, केही राम्रा पक्षहरू छन्, त्यसको बारेमा म तपाईलाई केही जानकारी दिन्छु। गुरु चण्डाल योग कसैले काहीँ सकारात्मक पक्षलाई हेर्दा तपाईलाई ठुलो फाइदा पनि दिन सक्छ, जसले तपाईको कुण्डलीमा केही सकारात्मक प्रभाव पनि पार्न सक्छ, वैदिक क्षमताको वृद्धि गर्न सक्छ, तपाईको सोच्ने तरिका परिवर्तन गर्न सक्छ। यो परिवर्तनले तपाईको विकसित सोचलाई प्रभावित पार्न सक्छ। सबैभन्दा कठिन परिस्थितिमा पनि तपाईले निर्णय लिन सक्नुहुन्छ, तपाईभित्र केही चिजहरू ह्यान्डल गर्ने क्षमताको निर्माण गरिदिन्छ र धेरै छिटो सफलता पनि प्राप्त गर्नमा सक्षम हुनुहुन्छ। गुरु चण्डाल योगको सुप्रभाव आत्मविश्वास बढाउँछ, यसले चाहिँ निरन्तर तपाईलाई अगाडि बढ्ने प्रेरणा त गर्छ, जीवनमा ठुलो सफलता प्राप्ति गराउँछ। यसले तपाईको सोच विचारहरू, दृष्टिकोणमा अपन फरक तरिकाले सोच्ने थाल्ने, तपाईको विशिष्ट व्यक्तिहरूसँग छाप छोड्ने गर्दछ। गुरु चण्डाल योगले आध्यात्मिक र सामाजिक कार्यमा प्रगति, उन्नति बुद्धिमानपूर्वक तपाईको अझै बलियो बनाइदिन्छ। धेरै प्रकारका हुन्छन् गुरु चण्डाल दोष कस्तो भावमा कुन राशिसँग कसरी बसेको छ भन्ने कुराहरू, त्यो कुराहरू हामीले बुझ्नै पर्छ। गुरु चण्डाल दोषमा चाहिँ लागू हुने चिजहरूको हामीले कसरी त्योबाट मुक्ति प्राप्त गरेर कसरी हामीले भविष्यलाई राम्रो बाटोतिर लैजान सकिन्छ भन्ने कुराहरू छन्। र गुरु चण्डाल दोष यदि बनेको छ भने वास्तवमा यो सामान्यत रूपबाट कुण्डलीको स्थानमा गुरु चण्डाल दोष बृहस्पतिसँग सम्बन्धित धेरै भौतिकवादी बनाउन पनि गर्दछ। यस्तो व्यक्ति आफ्नो हरेक इच्छा पूर्ण गर्न धेरैभन्दा धेरै पैसा कमाउन चाहन्छ, जसका कारणले व्यक्ति प्राय अनैतिक र गैरकानुनी कार्यहरू अपनाउने गर्दछ। सामान्यतः यस्तो संयोग चाहिँ राम्रो मानिँदैन, जसले जुन घरमा राखिन्छ त्यसरी नै शुभ परिणामहरू कम गर्ने गर्दछ। जन्मकुण्डलीमा यदि लग्नमा तपाईको लागि 5औं, 7औं, 9औं, 10औं यी ठाउँमा चाहिँ गुरु चण्डाल योग बनेको खण्डमा चाहिँ धेरै नोक्सानहरू व्यक्तिले जीवनमा भोग्नुपर्ने हुन्छ। वास्तवमा गुरुको ज्ञान ग्रह बुद्धिको दाता हो र यसले त्यो सबै चिजहरूलाई कम गरेर, ज्ञानलाई कम गरेर, बुद्धिलाई कमजोर बनाएर एक राहु छाया ग्रह हो जसले शङ्का, भरम, अनेक प्रकारको छल कपटको भरमहरू उत्पन्न गराइदिने अनेक प्रकारका स्थितिहरू उत्पन्न गराइदिने गर्दछ। त्यति राम्रो चाहिँ गुरु चण्डाल दोषले चाहिँ दिँदैन। जीवनमा अनेक प्रकारका सङ्कटहरू भोग गर्नुपर्ने हुन्छ, जसका कारणले गर्दाखेरि अनेक प्रकारको बाधाहरू आउँछन्। ज्योतिष शास्त्रमा धेरै प्रकारका शुभ र अशुभ योगको बारेमा चर्चा गरिएको मध्येमा त्यसमध्येमा एउटा गुरु चण्डाल दोष हो, जो गुरु चण्डाल योगलाई अत्यन्त अशुभ योग मानिएको छ। जुन व्यक्तिको कुण्डलीमा गुरु चण्डाल योग बन्दछ त्यस व्यक्तिलाई जागिर, शिक्षा, जागिर, पद, प्रतिष्ठा, विवाह को समस्या बाधा उत्पन्न हुने, गुप्त विद्याको बारे जानकारी गराउने, गुरु धर्म र साहित्यको पण्डितहरूको कारक पनि मानिन्छ। जुवा, सट्टा, नशा, व्यापार व्यवसाय, चरित्र पतनको, अङ्कुरको योगहरू यसले चाहिँ त्यति राम्रो दिँदैन र जसका कारणले गर्दा यसलाई शुभ मानिँदैन। पञ्चम, सप्तम, नवम र एकादश भावको स्वामी चण्डल योगले चाहिँ जीवनमा निकै सङ्घर्षण र गलत कार्यहरू गराइदिने त्यो अशुभ योग हो, जसलाई अशुभ कारक मानिन्छ, त्यति शुभ मानिँदैन। त्यस कारणले गर्दाखेरि त्यो जुन गुरु चण्डाल दोष छ, यो गुरु चण्डाल दोषले चाहिँ तपाईँको जीवनमा अनेक प्रकारको प्रभाव पार्छ। केतु र राहुको स्वभाव ग्रह मान्नु नै छाया ग्रहको कारणले गर्दा गुरु चण्डालको दोषहरू यसरी उत्पन्न भएको कारणले गर्दा जीवनमा मानिसले धेरै प्रकारका समस्याहरूलाई प्रभाव पार्ने गर्छ। गुरु चण्डाल दोषको निर्माण जति राहु चण्डाल मान त्यसैले समग्र दृष्टता नकारात्मक उत्पन्न गराउँछ र यसले चाहिँ सद्गुणलाई चाहिँ प्रभाव कम गर्छ। र गुरु चण्डाल योग भएको संसार चण्डालको अर्थ संस्कार चेतनाहीनले विहीन स्त्रीको र कुलको व्यक्तिको केही विशेष प्रभाव पारिदिने गर्छ र शास्त्रले चण्डालको कार्यक्षेत्र मसान घाट वरपरको क्षेत्रमा तोकेको छ। प्राचीन समाज शमशान भूमिमा काम नीच जातिका व्यक्तिको छाया मात्र पनि ब्राह्मण आदि उच्च मानिसहरू परेमा तिनीहरू अशुद्ध हुने गर्दथे। अन्त बृहस्पति ब्रह्माण्ड छाया ग्रह पर्नु, स्वयं ग्रह दोषयुक्त हुनु परिस्थिति यो गुरु चण्डाल योग हो। जसरी कुसङ्गत जातिको दुष्प्रभाव श्रेष्ठ एवं दुष्प्रभाव विरोधी तपाईंको लागि जीवनमा आउनु, नीच ग्रहको सङ्गति प्रभाव शुभ फल प्रदान गर्दैन। यसले चाहिँ अनेक प्रकारको नकारात्मक प्रभावहरू प्रभाव पार्ने गर्दछ। त्यस कारणले गर्दा वास्तवमा देवगुरु बृहस्पति विवेक ग्रहको ज्ञान सुख समृद्धिका कारक ग्रह पनि हुन्। उच्च ग्रही बलवान भएमा व्यक्तिलाई धेरै राम्रो प्रतिफल हुन्छ। अब विशेष गरेर यसको महत्त्व परीक्षा, यसले चाहिँ जीवनमा अनेक प्रकारको बाधाहरू ल्याइदिन्छ, दुर्घटना ल्याइदिन्छ, ज्ञान शिक्षामा कुसङ्गतसँग फस्नु, मादक पदार्थको शिकार हुनु, अनि बकबक गरी गर्नु, बोली स्पष्ट नहुनु, पाखण्ड ढोग अम्बार, नराम्रो व्यक्तिहरूसँगको खालि नराम्रो विचारहरू मात्रै गरिदिने, पित्त कलेजो मुटु खास गरेर आँखा घाँटी अनि कामुकता कोद्र दरिद्र षड्यन्त्रकारी बनाउनु, यी सबै गुरुचण्डालका दोषका कारणहरू हुन्। माता पिता दाजुभाइप्रतिको राम्रो नभइदिने, सन्तान विवाह उत्पन्नमा बाधा अर्चनहरू आइदिने, गुरुचण्डाल दोषका कारणले अनेक प्रकारका बाधाहरू छन्। त्यस कारणले गर्दा यो गुरुचण्डाल यो कसैको कुण्डलीमा छ भने यसलाई अत्यन्त अशुभ प्रतिभहरू मान्ने गरिन्छ। यो एकदम नराम्रो प्रभाव हो। यसलाई चाहिँ हामीले कसरी शान्ति गर्न सकिन्छ, कसरी यसको प्रभावबाट हामी बच्न सकिन्छ भन्ने कुराहरू छन्। त्यसको उपायको बारेमा हरेक दिनमा निर्धारमा केसरको टीका लगाउने, तिलक लगाउने, चन्दन लगाउने, बिहान पख पोखरीमा गएर माछाहरूलाई कालो पुरै हरियो चनाहरू उडरको गेडाहरू खुवाउने, अनि राम चरित्रको पाठहरू गर्ने, पहेँलो वस्तु दान गर्ने, पहेँलो लुगा मात्र प्रयोग गर्ने, बिहिबारमा राहु नक्षत्रमा बृहस्पति राहुको मन्त्र जपहरू गर्ने, त्यो कार्य गर्यो भने नि जीवनमा धेरै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्छन् भन्ने कुराहरू यो ग्रहले चाहिँ यसरी देखाउँछ। गुरुचण्डाल दोष व्यक्तिलाई अब तपाईँले राहु शान्त पाठ गर्ने, गुरुको पाठ गर्ने, हवन गराइदिने, राहु गुरुको शान्ति पाठ गर्ने, यसबाहेक तपाईँले आफ्ना बुबा आमा शिक्षक वृद्धहरूको सेवा गर्ने, भगवान विष्णुको पूजा गर्ने, सहस्र नामको पाठ गर्ने, गुरुचण्डाल योगले नकारात्मक प्रभाव कम गर्न सकिन्छ। तपाईँको दुईमुखी रुद्राक्ष धारण गर्ने, राहु केतु गुरुको नकारात्मक प्रभाव हटाउन सकिन्छ। गुरुचण्डाल दोषबाट अशुभ प्रभावबाट निमित्त रूपमा भगवान श्री गणेशको आराधना गर्ने, जतिले सुनको पहेँलो निलम आदि धारण गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रसँग अनुसार तपाईँले कुनै गुरुजनहरूसँग परामर्श लिनुहोला। निमित्त रूपमा ओम ब्रह्म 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 सह गुरवे नमः बृहस्पतिको ध्यान गर्ने आदि गर्नुभयो भने पनि हजुरहरूको जीवनमा यो पितृदोषबाट हजुरहरूले मुक्ति पाउन सक्नुहुन्छ। नत्र अनेक प्रकारको कुण्डलीमा विभिन्न समस्याहरू आउने गर्छन्, जसले हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ, भगवान शिवको आराधना गर्न सक्नुहुन्छ। चण्डाल योग भएका व्यक्तिहरूले दुष्प्रभाव कम गर्न, त्यसबाट तपाईँ बच्नका लागि निरन्तर तपाईँले प्रत्येक अवसरमा राहुको दान सामग्रीहरू दान गर्न सक्नुहुन्छ। तपाईँले घरमा कपिला गाईको विशेष गरेर पाल्ने, गाईको सेवा गर्ने, त्यसले पनि दुष्प्रभावहरू कम भएर जान्छन्। अनुकूलताको शक्ति विशेष गरेर नराम्रो प्रभावहरू नपरोस् भनेर घरमा विभिन्न दुखी गरिबहरूलाई भोजन गराइदिने, हनुमान चालिसाको नियमित रूपमा पाठ गर्नाले, अनि मुखलाई नियन्त्रण राख्नु, धेरै नबोल्नु, सोच सम्झेर बोल्नु, वृद्ध आश्रम या अन्य त्यस्ता व्यक्तिहरूलाई गुलियो चिजहरूको दान गर्ने, अरूसँग नरिसाउने, अनि त्यसपछि चाहिँ यो गुरु जुन दोष छ चण्डाल दोष, वृद्ध आश्रमहरू कुनै गुरु आश्रमहरूमा गएर तपाईँले विद्यार्थीहरूका लागि पेन कापीहरू दिने, अनि नित्य पूजामा सधैँ पहेँलो केसरी टीकाहरू लगाएर घरमा बस्ने, मूल दैलो शीर्ष भगवान गणेश महालक्ष्मी सरस्वतीको पूजा स्थानहरू थापना गरिदिने, फोटो भए पनि राखिदिने, बिहिबारको दिनमा व्रत लिनुका साथसाथै दिनैपछि वटवृक्षको र केराको फेदमा गएर केसरी मिश्रित भएको तपाईँले जलहरू चढाइदिनाले त्यो कुराले हुनसक्छ। अझै तपाईँले कुनै राम्रो गुरुसँग यसको स्वस्ति शान्ति गराउनु भयो भने जीवनमा धेरै राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव। यो थियो वास्तविक गुरु चण्डाल दोषको योगको प्रभाव। गुरु चण्डाल दोष कालसर्प योगभन्दा पनि खतरनाक हुन्छ भनेर शास्त्रमा, ज्योतिष शास्त्रमा बताइएको थियो। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, अनलाइन सेवाहरू अन्य तपाईँले तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरिदिनु होला र वाट्सएपमा देखाइएको स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएपमा भाइबरमा कन्ट्याक्ट।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।